आज विद्यालयको नभएर समाजको चुनौती हो।
व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छ।
Corruption adversely affects each and every sector of the country.
Not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014मा यहाँहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा हामीले समूह 5 स्नातक तहकी विजेता मनिता पोखरेलको कम्पिटिसनदेखि फाइनल राउन्डसम्मको एकल यात्रा देखाइरहेका छौँ। विदेशी निकायले नेपालको जातीय मुद्दा उठाउन पाउनु हुँदैन।
छोरीको विवाह गरिदिएर ज्वाइँको घर जान नदिए जस्तो सन् 1971 को जनवरी 30 तारिकका दिन गरिएको अन्तर्राष्ट्रिय स्तरको जातीय भेदभावको उन्मूलन सम्बन्धीको अभिसन्धिमा हस्ताक्षर गरिसकेपछि पनि आफ्नै घर समाजबाट जातीय विभेदलाई हामीले अन्त्य गर्न सकेका छैनौँ। छोरीलाई ससुराली घर जान नदिएपछि छिमेकी बोल्दैनन् त? हो, त्यस्तै हो। विदेशी निकायले हाम्रो लागि, हाम्रो हितको लागि बिना राजनीतिको भावना राखी हाम्रो निस्वार्थ सेवा गरिरहेका छन्। उनीहरूले हामीलाई उचित न्यायमा राख्नको लागि, सबैलाई बराबर बनाउनको लागि आवाज उठाइरहेका छन्। संयुक्त राष्ट्र सङ्घकै कुरा गरौँ, सन् 2011 को मे 25 तारिकका दिन उनीहरूले नेपाल दलित सङ्घसँग मिलेर एउटा कानुन पारित गरेका छन् सर्वोच्च अदालतको सहयोगबाट, र त्यहाँ पनि उत्पीडित वर्गहरूले आफ्नो उजुरी राख्न पाउँछन्। यो होइन त सेवा? मेरा विपक्षी मित्रले भन्नुभयो नेपालमा संविधान किन नबनेको भन्दा जातीय द्वन्द्वले गर्दा। होइन मित्र, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने ती उच्च मानिएका जातिहरू जो छन् ती व्यक्तिहरू उच्च तहमा रहे र तल्लो जातिको कुराहरू उनीहरूले बुझ्न सकेनन्। त्यसैले यो बुझ्नुपर्छ, जात भन्ने कुरालाई नै हामीले अन्त्य गर्नको लागि हामीले सकेनौँ। किन भन्दा नेपालको अन्तरिम संविधान 2063 को धारा 14 का 4 उपधाराहरूमा पनि यो कुरा लेखिएको छ। नेपालले त सुरु पो गर्यो त, सहयोग विदेशी राष्ट्रहरूले गर्दैछन्। यसलाई राजनीतिकरण मात्र गर्न हुन्न, राम्रो कुरा गरेको छ भन्दाखेरि हामी मान्छौँ। मेरो विदेशी मित्रले भन्नुभयो आफ्नो समस्या आफै समाधान गरौँ भनेर। नेपालको बाटो विदेशीले नबनाइदिएको भए बन्थ्यो? अहिले देख्नुभएका 6 लेनका बाटोहरू 4 लेनका बाटो भनिन्छ। तपाईँको बिजुली अहिले विदेशले हेरेन भने हामीले यही बत्ती, इन्भर्टर केही पनि चलाउन पाउँदैन। हो, त्यस्तै हो, नेपालको जातीय मुद्दालाई विदेशी निकायले उठाउन पाउनुपर्छ। त्यसैले त धेरै डोनेसनहरू कमाएर विभिन्न एनजिओहरूले, विभिन्न सङ्घ संस्थाहरूले अहिले काम गरिरहेका छन्। त्यसैले मेरो भनाइ यति मात्र हो, नेपालको जातीय मुद्दालाई विदेशी निकायले उठाउन पाउनुपर्छ। धन्यवाद।
आजको यो प्रथम चरण भए तापनि सबैजनाको प्रस्तुति आज चाहिँ मलाई धेरै राम्रो लाग्यो। यो प्रथम चरणमा चाहिँ यति राम्रो प्रस्तुति मैले प्राय हेर्न पाएको चाहिँ अहिलेसम्म छैन। यसकारण धेरै राम्रो प्रस्तुति छ, खोजमूलक छ, तर्कहरू पनि राम्रो छ। हुन त यो विषयले हामीलाई गत 15-20 वर्षदेखि नै पिरोलिरहेको हुनाले तपाईँहरूको जेनेरेसन चाहिँ यो विषयलाई लिएर तपाईँहरू हुर्किनु भएको छ, त्यस कारणले पनि भित्री भावनाहरू यो विषयमा निस्किनु स्वाभाविक पनि हो। तपाईँहरू सबैजना चाहिँ आज मलाई लाग्छ कि राम्रो वाद विवादकर्ता हो।
कङ्ग्रेचुलेसन्स, सबैलाई बधाई। प्रथम चरणमा यस प्रकारको तर्कहरू प्रस्तुत गर्नु तपाईँहरूको लागि धेरै राम्रो हो। खास यसले के इङ्गित गर्छ भने कि तपाईँहरू मेहनत गर्दै हुनुहुन्छ। मनिता पोखरेल स्टार्टिङ राम्रो गर्नुभयो, एकदमै राम्रो गर्नुभयो। तपाईँ आर्गु गर्ने, तर्क गर्ने, कन्फिडेन्स, प्रेजेन्टेसन सबै राम्रो छ। Keep it up, very good. म खुब प्रभावित भएँ तपाईँको प्रस्तुतिबाट। अर्को राउन्डको लागि तपाईँ सबैजनालाई गुड लक। Thank you.
मेरो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ अब इम्प्रेसिभ लेभलको हिसाबमा हेर्ने हो भने मनिताजी र नेल्सनजीको चाहिँ मलाई धेरै नै इम्प्रेसिभ लागेको छ।
म दुईजनाको नाम अनाउन्स गर्छु। तपाईँहरूलाई आज हामीले यहीँबाट नै बिदा गर्नुपर्ने हुन्छ। यसको अर्थ यो होइन तपाईँहरूले डिबेट छोड्नुहुन्छ। यसको अर्थ यही हो कि आफूमा भएको कमी कमजोरीलाई चाहिँ अलिकता राम्रो बनाएर अनि आगामी डिबेटहरूमा हामी जतातिर एउटा अपर्च्युनिटी हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँहरूले आफ्नो प्रदर्शनी गर्नुहोस्। राघव गौतम र नमराज सिलवाल, तपाईँहरूलाई आज हामीले बिदा गर्छौँ। तपाईँहरू अगाडि एक स्टेप अगाडि आइदिनुहोस् र तपाईँहरू दुवैजनाको चाहिँ थोरै कमी कमजोरीले हो आज तपाईँहरूले राम्रो वाद विवादकर्ता हुनुहुन्छ है। तपाईँहरूलाई म शुभकामना दिँदै आज चाहिँ बिदा गर्छु।
जलविद्युत योजना नेपाल र नेपाली लगानीकर्तालाई मात्र दिनुपर्छ।
खेलेछ नेपालले विश्वकपमा, बत्ती बलेछ घर घरमा, टिभी हेरेछन् घर घरमा, कारण बत्ती आएछ उस बखतमा। हो, अवसरको बेलामा मात्रै बत्ती आउँछ हाम्रो नेपालमा।
दैनिक 12 घण्टा लोड सेडिङ हुन्छ। प्राकृतिक रूपमा 83,000 मेगावटको बत्ती उत्पादन क्षमता भए तापनि आर्थिक रूपमा नेपालले 40,000 मेगावटको विद्युत उत्पादन गर्न सक्छ। तर खोला हाम्रो हो, पानी हाम्रो होइन। त्यसैले त नि हामीले यो अहिले लोड सेडिङ भन्ने नामको एउटा ठुलो ठुलो सजाय भोगिराख्नु परेको छ। मेरा विपक्षी मित्रले भन्नुभयो यो 12 घण्टा लोड सेडिङ छ, विदेशीलाई बेचौँ अनि लोड सेडिङ हट्छ भनेर भन्नुभयो, सबल राष्ट्र बनाउँछौँ भनेर भन्नुभयो। तर कुरा जति मिठो छैन जीवन गुजार्नको लागि। मेरा विपक्षी मित्र, यो कुरा तपाईँले ध्यान दिएर विचार गर्नुहोला। यदि तपाईँ जस्तै व्यक्तिहरू नेपालमा अझै धेरै हुन्छन् भने त 12 घण्टा मात्र होइन, पुरै 24 घण्टा लोड सेडिङ हुन सक्छ अब आउने दिनमा। नेपालको जलविद्युत योजना किन विदेशीलाई बेच्ने, जबकि जसको जोत हुन्छ उसैको पो पोत हुन्छ त। मेहनतै नगरी पैसा तिरेर नगदौं नगदमा विद्युत किन्नको लागि त्यति सहज कुरा तपाईँ जस्तो यो युवा वर्गका नागरिकले गर्नुहुन्छ भने मलाई लाग्दैन भोलिका हाम्रा भविष्यका पुस्ताहरूले बत्ती बालेर कम्प्युटर चलाएर पढ्न पाउनेछन्। त्यसैले मेरा विपक्षी मित्र, यहाँले एकदमै विचार गरिदिनुहोला, नेपालको जलविद्युत योजनालाई नेपाल र नेपाली लगानीकर्ताले मात्रै उपयोग गर्न पाउनुपर्छ। आज करोडौंका विद्युत योजनाहरू किन घाटामा गए भन्दा ती आफ्नो देशको जनतालाई स्याहार भनौँ सेवा गर्नु भन्दा पनि विदेशीलाई कहिले सेवा गरौँ र डलर झारौँ भन्ने सपना देखेर नै आज नेपालीले यो अन्धकार गुजारिराख्नु परेको छ। त्यसैले नेपालको विद्युत योजनालाई नेपाल र नेपालीले नै उपयोग गर्नुपर्छ, विदेशीले होइन। यही भन्दै म मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो एउटा प्राविधिक विषय हो। यसमा चाहिँ अर्थ, भौतिक शास्त्र, परराष्ट्र नीति, योजना, यो थुप्रै कुराहरू आउने गरेको विषय हुनाले तर यी विषयहरू तपाईँहरू सबैले चाहिँ भन्न अगोट्न चाहिँ सक्नुभएको छैन आज, हैन। विचारहरू, तर्कहरू आफ्नो ठाउँमा छ, तर यो एउटा टेक्निकल विषय हो, हैन। जलविद्युत पनि टेक्निकल हो र पैसा पनि टेक्निकल हो। यसकारण त्यतातिर रिबटल राउन्डमा अलिकता मेहनत गर्नु पर्ला।
मनिता पोखरेल क्रिकेटको उदाहरणबाट जो सुरुवात गर्नुभयो, राम्रो फ्लो राम्रो छ, धारा प्रवाह क्षमता पनि राम्रो छ, हाउभाउ पटक्कै छैन। तपाईँको आवाज इलेक्ट्रोनिक मिडियाको आवाज हो।
तपाईँहरू सबैले प्रयास राम्रो गर्नुभएको छ। तपाईँहरूले यो विषयवस्तुको गहनता र यो प्राविधिक विषयवस्तु अनुसार खोज्नुपर्ने ठाउँमा चाहिँ 6 जनाले नै खोजेको त्यति देखिएन। 6 जनाले कहाँ जान पर्थ्यो, कस्तो खालको तथ्याङ्क ल्याउनु पर्थ्यो र तथ्याङ्कको आधारमा एकले अर्कालाई चाहिँ आफ्नो तर्कलाई पुष्टि गर्न पर्थ्यो, त्यो चाहिँ गरेको खासै पाइएन। के कारणले चाहिँ जलविद्युतमा नेपाली स्वदेशी लगानी हुनुपर्छ भन्ने तर्क र तथ्याङ्क सँगसँगै दिन सक्नु भएन। यसको लागि तपाईँ विद्युत प्राधिकरण खोज्न सक्नुहुन्थ्यो, वेबसाइट हेरेर पत्ता लगाउन सक्नुहुन्थ्यो। जलस्रोत मन्त्रालयमा अलिकति खोज्नुभएको भए पनि यहाँ अलि बढी तथ्याङ्क आउन सक्थ्यो, त्यो दिन सक्नु भएन।
नेपालको जलविद्युत योजना विदेशीलाई दिएको भएर मात्रै 40% जनताले विद्युत पाइरहेका छन् भनेर भन्ने मेरा मित्रलाई म के भन्न चाहन्छु भने नेपालको वास्तविक क्षमता भनेको त 40,000 मेगावट हो, तर नेपालले किन 600 मेगावट मात्रै उत्पादन गर्न सकिरहेको छ? यो वास्तविकता वास्तवमा लेखिएर देखाइएका ती कागजी प्रमाणहरू मात्रै हुन्, तर वास्तविकता नेपालले ती बाँकी सबै विदेशलाई बेचिरहेको छ। तर नेपालमै खोला छन्, नेपालमै जनशक्ति छन् भने किन विदेशीले नै हामीलाई विद्युत दिनुपर्छ? हामीले हामीसँगै भएको कुरालाई उपयोग गर्नुपर्छ, किनकि बाँकी 60% जसले विद्युत पाइरहेका छैनन् ती पनि नेपाली जनता नै हुन्। नेपालले नेपालको जलविद्युत योजनालाई नेपालभित्रै चाहिँ प्रदान गर्नको लागि विभिन्न नियमहरू बनाउनुपर्छ र त्यसको लागि नेपाल सरकार पनि लागि पर्नुपर्छ र नेपालको जलविद्युत योजनाहरू नेपालीले नै पाउनुपर्छ। धन्यवाद।
आज हामीले दुईजनालाई बिदा गर्नुपर्छ। हामी सम्पूर्ण जजहरू एउटै मतमा पुगेका छौँ। आज सागर भाइ र आशिष भाइलाई आज हामीले चाहिँ बिदा गर्नुपर्ने हुन्छ। आज तपाईँहरू दुवैजनाको चाहिँ यो आत्मविश्वासको निकै कमी छ र त्यसमा सुधार गरेर फेरि पनि वादविवाद गर्नुहोला। यसकारण अब तपाईँहरूलाई शुभकामना दिँदै हामी चाहिँ बिदा गर्छौँ।
नयाँ निर्माणमा आधुनिक भन्दा पारम्परिक प्रविधि, स्रोत र साधनलाई प्राथमिकता दिनुपर्छ।
विक्रम सम्वत 1990मा नेपालमा गएको 8.4 रेक्टर भूकम्पले गर्दाखेरि नेपालमा 1,26,355 घरहरू नष्ट भएका थिए भने 11 मार्च 2011मा जब जापानमा जम्मा 8-9 रेक्टरको भूकम्प गयो, त्यति बेला जम्मा 1046 घरहरू क्षतिमा भए, नष्ट भए। कारण हामी नेपालीले त्यही पुरातात्विक घरलाई समात्यौँ, ती जापानीहरूले आधुनिक घर बनाए। तिनीहरू अहिले त्यो 2011मा भएको क्षतिलाई पूर्ण गर्न सकिसके भने हामी त्यही 90 सालमा भएको भूकम्पको क्षतिलाई अहिलेसम्म पनि क्षतिपूर्ति दिँदै नै हाम्रो फुर्सद भएको छैन। घर जुन गाउँ घर छोडेर काठमाडौँ बस्दै आएका हामी धेरै काठमाडौँवासीहरू 2-4 दिन के गाउँघरमा बस्नु पर्यो भने त उकुस मुकुस भएर हामी एकदम परिवर्तित भएछौँ भन्ने सोचले सहर कहिले फर्क्यौँ भन्ने सोच्छौँ। 21औँ शताब्दीको यो आधुनिक समाजमा धेरै सम्पत्ति कमाएर म पुरातात्विक घर बनाउँछु भन्ने सपना देख्नु भएको छ र मेरा विपक्षी मित्र, मलाई एकदमै हास्यास्पद लाग्यो यहाँको विचारहरू। न त ती पुरातात्विक घरहरू अपाङ्ग मैत्री छन्, न त ती पुरातात्विक घरहरू भूकम्प प्रतिरोधात्मक छन्, न त यहाँ कुनै कसैको जीव धनको हामीले कुनै क्षतिपूर्ति पाउला भन्ने आश गर्न सक्दैनौँ। मलाई लाग्छ तपाईँले पुरातात्विक घर बनाएर बिमा संस्थानमा जानुभयो भने तपाईँको घरको बिमा हुने छैन। त्यसैले म के सल्लाह दिन्छु यहाँलाई भने आधुनिक घर बनाउनुहोस्, न त पानी चुहेला भन्ने डर, न त हावाहुरीले उडाउला भन्ने डर। यो त भयो घरको कुरा। तर मेरो विपक्षी मित्रले के पनि भन्नुभयो भने नेपालमा पर्यटनको विकास किन भइरहेको छ भन्दाखेरि घरहरू पुरातात्विक छन्, विदेशीहरू त्यही हेर्न आउँछन्, त्यही सधैँ घुम्ने र घुमाउने मात्रै काम गर्नुहुन्छ। आफू चाहिँ कहिले घुम्न जानुहुन्छ? विदेशको टुर गर्नको लागि, विदेश भ्रमणको लागि आर्थिक आम्दानी गरेर तपाईँ कहिले जान सक्ने? जबसम्म तपाईँ एकदमै ठुला अनि विकसित ती आधुनिक हस्पिटलहरू बनाउनु हुँदैन, आधुनिक स्कुल कलेजहरू खोल्नु हुँदैन र त्यही पुरातात्विक विद्यालयमा जहाँ पानी चुहेर अन्धकारमा बालबालिका पढ्छन्, मलाई लाग्दैन भविष्यमा हामी एकदमै विकसित राष्ट्रको नाममा चाहिँ हाम्रो पनि नाम आउनेछ भनेर। त्यसैले हरेक कुराहरूलाई विचार गर्ने हो भन्दाखेरि जहिले पनि आधुनिक घरले नै जित्नेछ, जहाँ सबै कुराहरू छिटो हुनेछन्। लिपपोत गरेर पाहुनालाई स्वागत गर्ने जमाना गए मेरा मित्र, लिफ्ट चढेर पनि अपोइन्टमेन्ट लिएर मात्रै हामी कसैलाई भेट्न पाउनेछौँ। त्यसैले आधुनिकता समय सँगसँगै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि नेपालका ती पुरातात्विक कुराहरू, पुरातात्विक सोच र देशभक्तिलाई छोडेर तपाईँ आफ्नो लागि पनि केही गर्नुहोस्, पक्कै पनि एक दिन तपाईँ त्यहाँसम्म पुग्नुहुनेछ। त्यसैले आधुनिक निर्माणलाई नै प्राथमिकता दिनुहोला भन्दै म बिदा माग्छु। नमस्कार।
आजको यो प्रस्तुतिमा विषयवस्तुमा यहाँहरूले अलिकति राम्रो ध्यान दिनु पर्यो कि म इन जेनरल म भन्छु कि यसमा के भनिएको छ भने नयाँ निर्माणमा आधुनिक भन्दा पारम्परिक प्रविधि, स्रोत र साधनलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा लेखेको छ होइन। सांस्कृतिक संरक्षणको कुरा यसमा लेखिएको छैन, तर यहाँ मोस्ट अफ the डिबेटरले चाहिँ अब सांस्कृतिक संरक्षणका कुराहरू उहाँले ल्याउनु भयो होइन। मलाई लाग्छ के छ भने यहाँहरूले चाहिँ विषयवस्तुलाई तिनटैजना डिबेटर इन जेनरलमा भन्छु होइन, अलि हामीले गहिरिएर हरेक शब्दलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ कि यसमा के भन्न खोजेको, हामीले कसरी प्रस्तुत हुने भन्ने कुरा। र ओभरअल प्रस्तुतिमा मलाई लाग्छ तिनटैजनाको एकदमै राम्रो छ expression, facial expression, body expression, म प्रभावित भएको छु। र यसमा अब अलिकति हामीले कहाँनिर छुनुपर्छ होला जस्तो मलाई लाग्छ भने तपाईँहरूले ध्यान दिनुहोस्। पारम्परिक प्रविधिलाई चाहिँ हामीले नयाँ निर्माण गर्दाखेरि सांस्कृतिक संरक्षण त एकातिर छँदैछ, त्यो बाहेक चाहिँ हामीले चाहिँ पारम्परिक निर्माण सामग्रीहरूको कसरी प्रयोग गर्ने, एकातिर घरलाई सुरक्षित बनाउनु पर्ने एउटा चुनौती छ भने अर्कोतिर चाहिँ पारम्परिक जुन एउटा शैली छ, पारम्परिक निर्माण प्रविधि छ, निर्माण सामग्री छन्, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने जसले गर्दा मूल्य लागत कम लागोस्, बढीभन्दा बढी मान्छेले त्यसलाई राम्ररी बनाउन सकुन् होइन। र साथै चाहिँ अर्कोतिर एउटा हाम्रो नेपालीपन पनि झल्कियोस्, आफ्नो हाम्रो संस्कृति पनि झल्कियोस् के, त्यो कुरालाई हामीले चाहिँ छुनुपर्छ होइन। र खास गरी चाहिँ अब यहाँ दुईजना डिबेटर राजेश्वर कमली, नेल्सन घलानले चाहिँ पक्षमा बोल्नु भएको छ होइन। र विपक्षमा भन्ने मनिता पोखरेलजीको पनि उहाँले जुन आधुनिक घरको कुराहरूको लागि जुन पक्षमा बोल्नु भएको छ त्यो कुरा ठिक छ, इम्प्रेसिभ छ। अब आफ्नो एउटा लजिक हो, आफ्नो तर्क हो, कुन चिज राम्रो कुन चिज नराम्रो भन्ने कुरा एउटा व्यक्तिको सोचमा, पर्सेप्सनमा पनि डिपेन्ड गर्छ।
हेलो एभ्रिवान, राम्रो प्रेजेन्टेसन थियो, स्ट्याटिस्टिक्सहरू राम्रै खोजेको छ, स्पेसली मनिताले। अनि त्यस पछाडि मैले जस्तो उहाँले नै भन्नुभयो कन्टेन्टलाई चाहिँ क्लियरली बुझेको छैन जस्तो लाग्यो है। It is like new टेक्नोलोजीलाई होइन कि न्यू कन्स्ट्रक्सनलाई, नयाँ कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ आधुनिक या पारम्परिक कुन चाहिँ टेक्नोलोजी सोर्स र साधनलाई युज गर्ने भनेर दिएको थियो सायद।
तर हामीले चाहिँ टेक्नोलोजीलाई भन्दा पनि बेसी टुरिज्मलाई फोकस गरियो। सबैजनाले पारम्परिक या टुरिस्टलाई कसरी ल्याउने या टुरिज्मबाट कसरी इन्कम जेनेरेट गर्ने, it was not that है। जस्तो टाइटलले नै कन्स्ट्रक्सनमा चाहिँ के गर्ने भन्ने कुरा थियो। नयाँ निर्माण पढेर सुनौ होला। नयाँ निर्माणमा आधुनिक भन्दा पारम्परिक प्रविधि, स्रोत र साधनलाई प्राथमिकता दिनुपर्छ है। यसमा चाहिँ टुरिज्म या कल्चर या कुनै पनि त्यस्तो कुराहरू थिएन। र अर्को एउटा चाहिँ जस्तो नमुना घरको कुरा गर्नुभयो, नमुना घरको कुरा गर्दाखेरि सायद तपाईँहरूले राम्ररी कन्स्ट्रक्सन टेक्नोलोजी बुझ्नुभएको थिएन होला, लाइक तपाईँहरू कन्स्ट्रक्सन ब्याकग्राउन्डबाट हुनुहुन्न। त्यसमा एक्सटर्नल फसाडहरूलाई र इन्टरनल जुन कन्स्ट्रक्सन टेक्नोलोजी छ त्यसमा पनि युज चाहिँ पुरानो प्रविधि नै युज भए पनि त्यसमा चाहिँ सर्टेन किसिमबाट न्यू टेक्नोलोजीहरूलाई पनि इन्कर्पोरेट गरिएको थियो है। त्यो जिटिजेडले ल्याएको प्रोजेक्टहरू, भक्तपुरमा जति पनि जिटिजेडले ल्याएको प्रोजेक्टहरू छ त्यसमा चाहिँ सर्टेन किसिमको न्यू टेक्नोलोजीहरूलाई पनि इनपुट गरेछ। जस्तो तपाईँहरूले पछाडि एउटा भक्तपुर पचपन्न झ्याल दरबारको अपोजिटमा एउटा सत्तल छ, त्यो सत्तलमा पनि तपाईँले हेर्नुभयो भने बाहिरबाट तपाईँले टोटली न्यू के अरे पुरानो स्टाइलको मन्दिर देख्नुहुन्छ, बट तपाईँले भित्र गएर हेर्नुभयो भने that is fully iron style है, आइरन कन्स्ट्रक्सन युज गरेको छ। So you have to give that detail focus चाहिँ प्रविधि र स्रोतमा दिनुपर्ने थियो, more over than the tourism and everything.
ए मेरा विपक्षी मित्र, सबैले चाहन्छन् सुविधा र शान। तपाईलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको तलब 50,000 छ र तपाईँको घर 20,000ले चल्छ भने तपाईँ 30,000 तपाईँको अफिसलाई फिर्ता दिनुहुन्न, पाएसम्म तपाईँ सुविधा असुल्नुहुन्छ। हो त्यही हो, जब पाएसम्म तपाईँसँग आधुनिक स्रोत र साधनहरू छन् तपाईँ किन त्यो सुविधा नअपनाउने त? सुनिश्चित भविष्यको लागि तपाईँले बनाउनै पर्छ आधुनिक स्रोत र साधनद्वारा निर्मित सम्पदाहरू, होइन भने किन बन्नुपर्थ्यो यति धेरैजना अहिलेको अवस्थामा सिभिल इन्जिनियर? मलाई लाग्छ तपाईँले जबसम्म आधुनिक स्रोत र साधनलाई अपनाउनु हुँदैन कहिले पनि तपाईँ विदेशीसँग तुलनात्मक हुन सक्नुहुन्न। तपाईँले भन्नुभयो विदेश जाँदै जान्न भनेर, के सधैँ गुन्द्रुक र भात नै खाएर बस्ने त? किन नखाने हामी पनि स्यान्डविच र बर्गर? हरेक दिनलाई किन नयाँ नयाँ दिन जसरी हामी महत्त्वपूर्ण दिन बनाएर नबिताउने त? मेरा विपक्षी मित्रले मेरा धेरै कुराहरू खण्डन गरिरहँदाखेरि उहाँले यो बिर्सनु भएछ कि हामी किन पछाडि छौँ, हामी 105 वर्ष पछाडि छौँ। यो सबैको कारण हामीले त्यही पुरातात्विक, त्यही पुरानै स्रोत र साधनहरूलाई अपनाएर हो। यदि नयाँ र नयाँ भविष्य हामीले बनाउनु छ भनेदेखि पक्कै पनि आधुनिक स्रोत र साधनलाई हामीले अपनाउन एकदमै आवश्यक छ। र यही भन्दै म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आजको सबभन्दा उत्कृष्ट प्रस्तुति हामी दुईजनाको दृष्टिकोणमा मणिता पोखरेलजीको लाग्यो। प्लिज अगाडि आइदिनुहोस्। र दोस्रो उत्कृष्ट प्रस्तुति चाहिँ राजेश्वर कमलीजी, उहाँको हामीलाई लाग्यो। र तेस्रो उत्कृष्टमा चाहिँ नेल्सन घलाङजी हुनुहुन्छ।
विदेशी सेनामा सेवा दिनुलाई राष्ट्रधर्म भन्न मिल्दैन।
जन्माइन् छोरो राखी गर्भमा 9 महिना पुरै, हुर्काइन् त्यसै गरी भनिकन भएन कहिले दुखै। जब भयो छोरो नौजवान किनिदिन्छ विदेशीले, आफ्नै सीमा मिचिँदा ऊ लड्छ विदेशीका लागि बिना सित्तै। हो, यही अवस्था छ अहिलेका आमा बुबाको, जसका छोराछोरी अहिले विदेशी सेनामा भर्ती छन्। डलर र सुख शैलको सपना देखेर गएका ती व्यक्तिहरू, जसको उदाहरण म दिँदैछु, सन् 2012मा मात्रै नेपालमा 6134 जनाले ब्रिटिस गोर्खा नेपाल मार्फत ब्रिटिस सेना बन्नको लागि आवेदन फरम भरे। तीमध्ये 100को हाराहारीमा मात्रै विदेशी सेनामा भर्ती भए। कति महिना घाटा गयो होला उनीहरूको, आफै सम्झनुहोस्। ती 6134 जनाको के यो राष्ट्रभक्ति हो? के यो राष्ट्रधर्म हो? म त भन्छु यो राष्ट्रधर्म हुँदै होइन। तर मेरा विपक्षी मित्रले भन्नुहुन्छ हो यही नै राष्ट्रधर्म हो। जब कुनै पनि देश अत्यन्तै नाजुक अवस्थामा पुग्छ र जब ऊ असहाय हुन्छ त्यो बेलामा ऊ विदेशीलाई पुकार्छ, विदेशी सेनालाई पुकार्ने गर्दछ। विगत 2 महिनादेखि इराक अस्तव्यस्त बनेको छ र यति बेला इराकले अमेरिकालाई सहयोग मागिरहेको छ, सैन्य सहयोग मागिरहेको छ र यो बेलामा विदेशी सेनाहरू जब त्यहाँ पुग्छन् आफ्नै ज्यान जोखिममा परिरहेको हुन्छ उनीहरूको। हो, उनीहरूले त अरूको सेवा गर्लान्, सुरक्षा देलान्, तर उनीहरूको सुरक्षा चाहिँ कसले गर्छ? मेरो प्रश्न सबैजनालाई, के यो राष्ट्रधर्म हो? विदेशीको लागि लड्दा लड्दै जुन देशको लागि ऊ काम गरिरहेको छ त्यो बाहेक त अन्य सबै देशको लागि उसले लड्नुपर्छ। के थाहा भोलि आफ्नै मातृभूमिलाई पो उसले गोली र बारुद हान्नुपर्छ कि? यो राष्ट्रधर्म कहाँबाट भयो? मेरा विपक्षी मित्रले भन्नुहोला हो यही हो राष्ट्रधर्म भनेर, तर म त यो मान्दै मान्दिनँ। बरु मानव धर्मलाई चाहिँ कता कता हो कि भनेर भन्न सकिन्छ। ब्रिटिस गोर्खा नेपालले 187 जनालाई नेपालबाट ब्रिटिस गोर्खाको लागि पठाउने गर्दछ, जसमध्ये 60 जना सिङ्गापुर पुलिसको लागि भर्ती हुन्छन् र ती 187 जनाले नेपालमै बसेर बरु केही गरेका भए पो कतै शान्ति हाम्रो देशमा पनि सम्भव हुन्थ्यो कि? मेरा विपक्षी मित्रलाई यही जानकारी गराउन चाहन्छु। र यति मात्र नभइकन अहिले सन् 2014 को विश्व शरणार्थी दिवसको रिपोर्ट हेर्ने हो भनेदेखि अहिले विश्वभर 5 करोड जनताहरू शरणार्थीको रूपमा विस्थापित भएका छन्। यो सबै हुनुको कारण वास्तवमा विदेशी सेनाको चल्ती चलन गर्नु भएर नै हो। र दोस्रो जनयुद्ध पछाडि हेर्ने हो भने सबैभन्दा बढी विस्थापित भएको अवस्था यही हो, जबकि 5 करोड जनताहरू विस्थापित छन्, किनकि एक अर्कामा माया प्रेम छैन। उनीहरू विदेशी सेना हुन्, उनीहरू जसको लागि पनि लड्न तयार छन्, जसलाई पनि काट्न मार्न तयार छन्। त्यसैले राष्ट्र प्रेम होइन, यो चाहिँ मानवघाती काम हो र आफ्नै देशको लागि भोलि गोली बारुद चलाउनु पर्दाखेरि यो राष्ट्रघाती र एउटा देशद्रोहीले गर्ने कार्य हो। यसलाई राष्ट्रधर्म भनेर कदापि मान्न सकिँदैन। यही भन्दै म फेरि पनि यही दोहोर्याउन चाहन्छु, विदेशी सेनामा भर्ती हुनु राष्ट्रधर्म हुँदै होइन। धन्यवाद। मेरा विपक्षी मित्रले निकै नै सुन्दर तरिकाले मेरा प्रसङ्गहरूलाई, मेरा तर्कहरूलाई उहाँले खण्डन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर त्योभन्दा पहिला तपाईँले के विचार गर्नुभन्दा मैले कति बेला ती सेनाहरूलाई देशद्रोही भने भनेर, किन भन्दाखेरि जब उनीहरूले अरू देशको लागि लड्दा लड्दै आफ्नै मातृभूमिमा आइपुग्छन् युद्ध गर्नको लागि, त्यो बेलामा पो उनीहरू देशद्रोही हुन्छन्। अनि अर्को कुरा, तपाईँ नेपालमा मात्रै केन्द्रित हुनुभयो, नेपालमा मात्रै युद्ध भएको होइन, नेपाली गोर्खालीहरूलाई मात्रै चिनिँदैन, त्यस्ता अरू देशका अमेरिकी सेनाहरूलाई पनि एकदमै चिनिने गरिन्छ। र नेपालीहरू के जहिले पनि गोर्खाली भनेर अरूको लागि आफ्नो ज्यान दिएर, तन मन धन दिएर त्यहीँ लागि पर्ने, जब बुढेसकाल हुन्छ, हात खुट्टा भाँचिन्छ, अनि किन नेपाल आउने? अहिले पो गर, आफ्नो देशमा भएका इन्धनहरूको उपयोग गर। प्रविधि भन्ने कुरा मेरा विपक्षी मित्रले धेरैचोटि उठाउनुभयो, प्रविधिलाई आफ्नै देशमा निर्माण गर न, किन विदेशीको प्रविधिलाई तिमी बयान गरेर आफ्नो भएभरका शक्ति उतै दिएर अनि बुढेसकालमा नेपाल फर्किन्छौ? त्योभन्दा त आफ्नै देशको लागि बरु शान्ति सिर्जना गर्ने कामहरू गर, नत्र त नेपालमा पनि 12 वर्षे जनयुद्ध, गृहयुद्ध किन हुन्थ्यो होला? र यदि तपाईँ जस्तै मित्रहरू धेरै हुनुहुन्थ्यो त्यो बेलामा, त्यसैले त यो सबै अशान्तिका भावनाहरू हाम्रो मनमा आए, अशान्तिले हामीलाई दुःख दियो। तर तपाईँले सुन्दर तरिकाले विदेश जानुभन्दा नेपालीमै बसेर बरु नेपाली सेनामै भर्ती हुन खोज्नु भएको भए आज यो दिन आउने थिएन। धन्यवाद।
पहिलो कुरो चाहिँ तपाईँहरू यो जुन टपिक छ त्यो टपिकभित्र रहेर चाहिँ अलि बढी चाहिँ डिबेट हुनुपर्ने, त्यो यो भित्र रहेर त्यति भएन कि जस्तो लाग्छ। त्यो मध्ये जसरी हाम्रो मनिता बहिनीले शान्तिको कुराहरू, बुढेसकालको कुराहरू यो उठाउनुभयो, अत्यन्तै राम्रो र एकदम मार्मिक चिज। हाम्रो चाहिँ देशको परिस्थिति राजनीतिक विकरालले गर्दाखेरि यी सब चिजहरू हाम्रो देशमै सबै समस्याहरू उत्पन्न भइरहेछन्। हाम्रो देशै अत्यन्तै शक्तिशाली अथवा हाम्रो देश सम्पन्न थियो भन्ने कुराहरू रहँदैन थियो होला। यो एउटा राम्रो चिज छ र हाम्रो मनिता बहिनीको चाहिँ कन्फिडेन्स जुन छ, एउटा तर्क गर्ने शैली र जुन चाहिँ फेसियल एक्सप्रेसनको कुरा पनि ठिक छ।
सर्वप्रथम मनिता बहिनी र राजेश्वर भाइलाई चाहिँ बधाई छ यहाँसम्म आउनुभएकोमा। तपाईँहरूको आत्मविश्वास, कन्फिडेन्स चाहिँ एकदमै दुवैजनाको एकदमै राम्रो छ होइन। तर एउटा वाद विवादमा चाहिँ धेरै पहिलेदेखि चलिआएको एउटा चलन भनौँ कि अथवा मैले पनि धेरै उसमा देखेको चाहिँ तथ्याङ्कलाई, यो स्टेटिस्टिक्सलाई चाहिँ धेरै युज गर्ने, डाटाहरू युज गर्ने जुन एउटा परम्परा जस्तो चलेर आएको छ नि, यो चाहिँ अलि हामीले अब बिस्तारै परिवर्तन गर्दै जाँदा ठिक हुन्छ। किनभने खालि तथ्याङ्क मात्रै दिएर चाहिँ आफ्नो तर्क चाहिँ बलियो हुने चाहिँ सायद होइन कि, किनभने कहिलेकाहीँ एकदम सरल कुरा भनेर कसैको जीवनसँग सम्बन्धित कुरा गर्दा, सरल कुरा गर्दा पनि त्यो एकदम तार्किक हुनसक्छ। त्यही भएर जतिखेर पनि तथ्याङ्कलाई मात्रै होइन कि कसरी कसैको जीवनसँग सम्बन्धित, कसैको मनलाई छुने कुरा पनि कहिलेकाहीँ हुन्छ कि त्यसलाई पनि अलि ध्यान दिँदा झन् राम्रो हुन्छ जस्तो लाग्छ होइन। अनि अर्को चाहिँ अब हाउभाउको कुरा वाद विवादमा गर्नु पर्दाखेरि चाहिँ हाम्रो तर्कले वाद विवाद गर्ने हो, तर हाम्रो हाउभाउ चाहिँ जति सरल भयो, जति शिष्ट भयो त्यति राम्रो। आक्रामक हाउभाउले चाहिँ त्यति तर्क दिने होइन।
आफ्नो हाउभाउ चाहिँ ठिक राखेर आफ्नो जुन बोली हुन्छ, जुन तर्क, जुन हामीले पोइन्ट पेस गर्छौँ त्यसले चाहिँ खास तर्क गर्ने हो र यो कुरामा यहाँहरूले ध्यान दिनुभयो भने अहिले एकदमै राम्रो हुनुहुन्छ, अझै राम्रो हुन्छ।
मनिता, राम्रो तयारी चाहिँ देखिन्छ, सब्जेक्टसँग जानकारी पनि देखिन्छ होइन, तर डिबेट गर्दाखेरि यो फेभरको सब्जेक्ट पनि छ, यो फर्ममा बोल्नलाई सजिलो सब्जेक्ट थियो। आफैले जोडेको केही चिजहरू चाहिँ जस्तो इराक र अमेरिकाको प्रसङ्गलाई यहाँ ल्याउनु पर्ने कारण के थियो एउटा, शरणार्थीसँगको कुरोलाई ल्याउनु पर्ने कारण के थियो अर्को, र तेस्रो चाहिँ जनयुद्धको कुरोलाई जोड्नुपर्ने कारण के थियो। यो तीनवटा चिजले तपाईँको 3 मिनटको समय घटायो। स्ट्रेन्थ तपाईँले लानुपर्ने चाहिँ राष्ट्रधर्म भन्न मिल्दैन भन्नेमा थियो। तपाईँले यो तीनवटा चिज राख्दाखेरि साउन्ड्स राम्रो, तर these are not logical things जसले चाहिँ तपाईँलाई डिबेटलाई सब्जेक्टलाई सजिलो गरोस्। अदरवाइज राम्रो छ। केपी तपाईँहरू दुवैजनाको प्रस्तुति राम्रो थियो।
मेरा विपक्षी मित्रलाई म धेरै कुरा सम्झाउन चाहन्छु। त्यही क्रममा जुन देशले विदेशी सेना राखेको हुन्छ त्यही सेनाहरूको परिचालन गर्नको लागि त्यही परिचालन गर्दा गर्दै उनीहरू एकदमै निर्भर बन्ने गर्दछन्। उनीहरू कहिले आत्मनिर्भर बन्नै खोज्दैनन्। यही कारणले त्यहाँ भ्रष्टाचारको जन्म हुन्छ र भ्रष्टाचारी हुँदै जान्छन् ती विदेशी सेना पनि। यो राष्ट्रधर्म त पक्कै पनि होइन होला। मलाई एउटा घटना याद आयो जब म 12 कक्षाको परीक्षा उत्तीर्ण गरेर सानो ठिमीमा चाहिँ आफ्नो रिजल्ट लिन गएकी थिएँ। त्यहाँनिर एकजना यस्तो साथी भेटाएँ मैले जसले विदेशी सेनामा भर्ती हुनको लागि उसले आफ्नो परीक्षा पत्रलाई चाहिँ सच्याउन आएको थियो र उसले 6 लाख रुपैयाँ बुझायो र त्यो पैसा बालुवामा पानी हाले जसरी खेरा भयो, न त ऊ विदेशी सेना भयो। त्यसैले विदेशी सेना बन्ने सपनामा धेरै भ्रष्टाचारहरू भइरहेका छन्, धेरै घुसपैठका कामहरू भइरहेका छन्। यो राष्ट्रधर्म नभइकन यो राष्ट्रघाती कार्य हो जस्तो लाग्छ मलाई। धन्यवाद। घर परिवारबाट टाढा बसेर दसैँ तिहार नभनिकन आफ्नो परिवारलाई रुवाएर विदेशीको सेवा गर्दाखेरि कसरी राष्ट्रधर्म हुन्छ? किनकि आमा बुबा पनि त आफ्नै देशका ती सबै राष्ट्रकै जनताहरू हुन्। जनता रोइरहेका छन्, उतातिर कसरी राष्ट्रभक्त हुन्छ? मेरो प्रश्न मेरा विपक्षी मित्रलाई। तपाईँले कुरा गर्नुभयो अहिले आँपको बोट रोपेर अहिले नै आँप फलाउँछु भन्ने। तपाईँ काम गर्दै जानुहोस् न, एक दिन सफल त भइहाल्नुहुन्छ नि। देशमा रोजगार छैन भन्दै विदेशी सेनामा जान लालयित हुने मेरा मित्रलाई मेरो अनुरोध छ, ती भ्रष्टाचारको लागि, ती घुसको लागि खुवाएका पैसा बरु तपाईँ कहीँ लगानी गर्नुहोस्, सेयर बजारमा हाल्नुहोस्, सुन किन्नुहोस्, बरु घरमै लुकाएर राख्नुहोस्, तर त्यहाँ आफ्नै देशको उन्नति भइरहेको हुन्छ। विदेशीलाई किन धनी बनाउनुहुन्छ? धन्यवाद।
मनिता, फर्स्ट राउन्डअपमा जुन 5 मिनटको ब्रेकपछि गरेर आएको तयारीमा चाहिँ तिम्रो तयारी एकदमै कमजोर थियो। त्यत्तिको तयारीले यत्तिको सब्जेक्टलाई डिल गर्ने गरी आउनुहुन्न थियो। त्यो तयारीले गर्दाखेरि मैले त्यो बेलामा कम्पेरिटिभली त्यो विक प्रेजेन्टेसन मान्दछु होइन, त्यति धेरै सेन्टिमेन्टल तरिकाले जोडेर लिएर जानुपर्ने डिबेट थिएन होइन। एउटा टाइम फ्रेम 1 मिनट मात्र हुँदाखेरि याद गर्नुपर्ने र फर्स्ट जुन विकनेस गरेको हुनाले फर्स्ट राउन्डअपमा राजेश्वरले गरेको ले काउन्टर एट्याक गरेको चाहिँ त्यसले तपाईँको प्रस्तुति डिबेटलाई कमजोर बनाइदियो र राजेश्वरले त्यति बेला बिट गरेको छ तपाईँलाई, किनभने उसको इमिडिएटली त्यो काउन्टर एट्याक गर्नलाई स्पेस दिइएको थियो। बाई the way second time मनिताले जुन सेकेन्ड आफ्नो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ सब्जेक्टलाई सबभन्दा सेन्टिमेन्टल पोइन्टमा लिएर गएर जोड्न सकेको छ। विदेशीलाई किन धनी बनाउने, त्यस सेन्टेन्सले नै बलियो किन बनाउने, सब्जेक्टलाई बल्ल अट्याच गर्न सक्यो र त्यो चाहिँ प्रेजेन्टेसनमा राम्रो देखियो र एन्ड नोट राम्रो भएको थियो। राजेश्वरको तपाईँले यो ब्याटलमा आँपको बोटमै सिद्धिनुभयो, यो मेरो मिस्टेक। सब्जेक्टलाई डिल गर्ने हो, अपोजिटले के बोल्यो डिबेट हो, तर डिबेट आफूलाई लजिकली प्रुभ गर्ने। मैले अघि पनि भनेको थिएँ, एन्टायर 1 मिनटमा आफैको बोट क्याटर गर्न थाल्यो। Where is the subject? That is the major mistake you have done. Otherwise it's a nice.
Manita बहिनी, जुन पहिलो रिबटलमा तपाईँले मुख्य मुद्दा जुन उठाउनुभयो त्यो चाहिँ भ्रष्टाचार थियो होइन, त्यो निकै राम्रो मुद्दा हो र सान्दर्भिक पनि छ। तर राजेश्वर भाइको तर्क चाहिँ तपाईँको भन्दा अलि बलियो हुन पुग्यो त्यतिखेर। उहाँले चाहिँ जुन व्यवहारिक पक्षमा जुन औँल्याउनु भयो नि, विदेशमा भएको कमाइ चाहिँ स्वदेशमा जसरी लगानी हुन्छ त्यसको उहाँले चाहिँ फाइदाहरूको बारेमा भन्नुभयो, त्यो चाहिँ तपाईँको तर्कभन्दा अलिक माथि हुन पुग्यो। तर फेरि दोस्रोचोटिको रिबटलमा चाहिँ तपाईँले जुन एउटा उदाहरण दिनुभयो आँपको बोट रोपेर त्यो फल लाग्ने कुराको, राजेश्वर भाइ तपाईँ त्यसमै अड्केर तपाईँले आफ्नो तर्क चाहिँ प्रस्तुत गर्नै सक्नु भएन, समय पनि छोटो थियो 1 मिनटको, त्यही भएर त्यसमा चाहिँ अलिकति चुक्नुभयो। तर फेरि ओभरअल कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरू दुईजनाको प्रयासलाई, आत्मविश्वासलाई चाहिँ म फेरि पनि एकदमै कदर गर्छु। धन्यवाद।
अहिलेको जुन राउन्ड छ यो राउन्डमा चाहिँ हाम्रो मनिता बहिनीले सुरुमा गरेको यो प्रेजेन्टेसन, जनता रोइरहेको, विदेशीलाई किन धनी बनाउने भन्ने विषयहरू एकदमै मर्मस्पर्शी र अत्यन्तै राम्रा चिज छन्। र जुन भाइले उठाउनु भएको थियो राजेश्वर भाइले, म हाम्रो जजहरूकै कुरामै सहमत छु। जुन बालबालिकालाई चाहिँ सहयोगका कुराहरू होइन, यी आत्मनिर्भरतासँग जोडिएका कुराहरू, यी चिजहरू चाहिँ राम्रा थिए। तर के भयो भने यहाँ एक मिनटभित्रमै तपाईँहरूले तर्क वितर्क पेस गर्नुपर्नेमा यो राउन्डमा चाहिँ भ्रष्टाचार र आँपको उदाहरणमै केन्द्रित भयो बढी चाहिँ, जस्तो टपिकभन्दा बाहिर चाहिँ यिनै चिजहरू दोहोरिरहे। एकचोटि कुरा उठेपछि अर्कोचोटि अर्कै उठ्नु पर्थ्यो। र समग्रमा तपाईँहरूले चाहिँ उत्कृष्ट प्रस्तुति दिनुभएको छ कन्फिडेन्सका साथ। अहिलेको राउन्डमा अहिले जस्तो आक्रोशित अवस्थाको छैन होइन, र घोकेर आएर प्रेजेन्ट गर्छु भन्ने टाइपको पनि होइन यो, किनभने अन the spot creation गर्नुपर्ने थियो जस्तो लाग्छ। त्यही भएर तपाईँहरूलाई धन्यवाद, अझै राम्रो गर्नुहोस्। हामीले जज गरेर एउटालाई फर्स्ट र एउटालाई सेकेन्ड बनाउनु नै छ। र हाम्रो यो समग्र मूल्याङ्कनले चाहिँ हामीले एउटा नम्बर दिएर चाहिँ हामी एउटा तयारीमा पुगेका छौँ। मनिता पोखरेल बहिनी विनर हुनुभएको छ, उहाँले यो प्रतियोगिता जित्नु भएको छ, बधाई छ यहाँलाई। त्यसै गरी हाम्रो राजेश्वर कमली भाइ सेकेन्ड हुनुभएको छ।
कार्यक्रमको अन्त्यमा हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195 र हाम्रो इमेल एड्रेस हो leadershipacademyktm@gmail.com। नमस्ते।